आजकल हाम्रो बागलुङमा पानी नआएर यति हाहाकार छैन कि के अरे 5-6 महिना भइसक्यो पानी नआएको। अनि हामी बुढाबुढी चाहिँ यहाँ पानी लिन जानु लागेको। अहिलेसम्म त जारकै पानी खाइरहेको थियौँ, बेला बेलामा चाहिँ लिन जान्छौँ। हेर्नु बाटो कस्तो अप्ठ्यारो के बाटो पनि। अनि यहाँ धारा भएको ठाउँमा चाहिँ यस्तो राम्रो सिन पनि रहेछ, हरियाली, अनि धान सान लाउनु भएको रहेछ। कसले हो त्यो त थाहा भएन हामीलाई। अनि मैले राम्रो देखेर यहाँ खिचेछु। अनि पानीको एकदम हाहाकार मचेको छ। अनि धाराबाट हिलो पानी आउने त्यस्तो गाह्रो छ। अनि यहाँ चाहिँ मूलको पानी आउँछ अरे, अनि त्यही भएर हामी चाहिँ यहाँ लिन आएको। अनि अरू अरू पनि आउनुभएको थियो, उहाँहरूलाई चाहिँ मैले चिन्दैन। टाढा टाढाबाट पनि लिन आउनु हुँदो रहेछ क्या यहाँ पानी। अनि आज चाहिँ हामी पनि गएको, स्कुटी लिएर गएको। हामी चाहिँ 2 जार पानी लिएर आएको। अनि अगाडि अगाडि हेर्नु न, मान्छेहरूले उहाँ माथिदेखि यसरी डोकोमा बोकेर आउँदै हुनुहुन्छ। गाह्रो छ, गाह्रो छ बागलुङमा अहिले। आकाशदेखि पानी परेको परे, अनि हिलो पानी आउने, कहिलेकाहीँ सफा आयो भने पनि खान मन नलाउने के। अस्ति नै रवि लामिछाने दाइले देखाउनु भएको थियो नि भिडियो, हो त्यो देखेर त झन् खानै मन लागेको छैन पानी। त्यो भएर अलिअलि सफा आयो भने पनि हामीले खान छोडेछौँ, त्यो चाहिँ धेरै भयो। हामीले चाहिँ जारकै पानी खाथ्यौँ। अनि अहिले चाहिँ घर आएर नि पानी सानी ठकान ठुकुन पारेर नि मैले चाहिँ यहाँ दुध बसालेको, अनि यतापट्टि अन्डा बसालेको नानीहरूलाई, तिनवटा नानीलाई। अनि अन्डामा किन बेसार हालेको भनेर भन्नु होला। त्यहाँ चाहिँ के अरे उस थियो के, अन्डामा सानो प्वाल परेको थियो, त्यही भएर। अनि यतातिर मैले चामलहरू भिजाउँदै थिएँ, यहाँ त दुध उम्लेर यस्तो गइसकेको रहेछ। अनि चिया बसाल्न लगाएको मैले चाहिँ, चिया बसालेँ। अनि चिया चिनी राखेँ, चिनी चाहिँ चिनी चियापत्ती अनि त्यसो त्यो तेजपत्ताहरू बाहेक अरू राख्दैन म योभन्दा बढी। हेलो अनि नमस्कार हजुरहरू सम्पूर्णलाई, स्वागत छ हजुरहरूको आफ्नै च्यानल 3SR भ्लग्समा। अनि मैले चाहिँ खाना पकाइसकेँ, खाना पकाइसकेँ भन्नाले दाल र भात पकाइसकेँ। अनि भर्खर चिया सिया खाँदा खाँदै दाल र भात पनि पाकिसक्यो। मैले चाहिँ कामलाई उस गर्दिनँ क्या, एकदम सदुपयोग गर्छु क्या। चिया खाँदाखेरि नै चिया दुध उम्लिनेसम्म मैले भिजाएर राखेको थिएँ यिनीहरूलाई। अनि उस गर्ने बित्तिकै चिया खाँदाखेरि चाहिँ दुध उम्लेपछि चिया सिया बनाएपछि अनि यिनीहरूलाई बसालेर यिनीहरू खाँदा खाँदै पाकिहाल्यो। अनि आज चाहिँ मैले तिते करेलाको तरकारी पकाउन लगाएको। अनि मैले चाहिँ रेसिपीहरू सेयर गर्दैन, किनभने मैले धेरै नै सेयर गरिसकेको छु यो तिते करेलाको रेसिपीहरू, यो मैले सेयर गर्दिनँ। अनि आज चाहिँ हामी माथि हाम्रो छामा पर्नुहुन्छ क्या, हाम्रो कान्छी सासूको बहिनी, उहाँकोमा उहाँलाई भेट्न भनेर जान लाग्छौँ। भेट्न भन्नाले त्यस्तो उस त होइन, तर त्यहाँ सानो सानो काम छ, त्यही भएर हामी कल्पना र म जाँदैछौँ। अनि मैले चाहिँ आज त्यतैतिर फेरि हाम्रो एकदम पुरानो स्कुल के, बागलुङकै पुरानो स्कुल, हामीले पढेको, मैले पढेको, मेरो माइतीको दिदीले अनि बहिनीले मैले पढेको स्कुल हो, 2 क्लासदेखि पढेको स्कुल हो। अनि त्यो गयो भने त्यो देखाउने छु, अनि म पढेको कलेज पनि देखाउने छु। त्यही भएर मैले चाहिँ रेसिपी सेयर गर्नु लाग्यो भने एकदम फेरि लामो हुन्छ भिडियो, त्यही भएर पकाइपुकी गरेर खानासाना खाएर हामी चाहिँ उहाँ जाने भन्ने कुरा गर्छौँ। कस्तो हुन्छ, गयौँ भने पनि हजुरलाई मैले देखाउने छु, अनि गएन भने पनि हजुरहरूलाई मैले इन्फर्म गर्नेछु। अहिले चाहिँ छुटौँ है त। हामी चाहिँ यहाँ के अरे बजारतिर जान लागेको।
ए फोटो भनेको त ऊ रहेछ, फोटो यस्तो पोज दिएर बसेको म त।
मैले फोटो खिच्छु कहिल्यै।
ल यो भ्लग गराउनु आउँछ मेरो पनि।
अनि यहाँ उकालोमा हिँड्दाखेरि धौ भयो, यस्तो यस्तो उकालो छ क्या, यस्तो उकालो छ।
हामी त यहाँ बसेको यी यिनलाई धौ भयो अरे। ए मलाई धौ भयो भन्दै त, मलाई धौ भयो।
अनि त्यही भएर यहाँ बसेको। अनि
हाई गाइस, के छ, सन्चै हुनुहुन्छ भन्दै,
हेलो भन, सन्चै हुनुहुन्छ भन न, सन्चै हुनुहुन्छ भन न।
भन्यो, हस् भन्यो अरे।
आया।
आइचेरिका जाऊँ न,
अनि उता दुइटा बसेछन् उता।
यिनी त घर जान्छन् रे भाउजू, ऊ यिनी त घर गयो। ल अरे, ल अरे, ल अरे, ल अरे।
अब चाहिँ माथि गएर मेरो स्कुलहरू देखाइदिन्छु हजुरहरूलाई। त्यति दिनसम्म मलाई पर्खेर बस्नु होला है। म चाहिँ अब स्कुल गएपछि भेट्छु हजुरहरूसँग।
आइसक्रिम खाने भनेपछि बल्ल यिनी यता आइछिन् है।
दिले नसमात्ने रे।
तल जान्छ नि ल, जाऊ, हामी गयौँ, bye tata bye bye. ल ल। लाइजाऊ झन्।
हे शङ्कर उमा शङ्कर भनिदेऊ।
शङ्कर शङ्कर भनिदेऊ ल। शङ्कर उमा शङ्कर या गर्देऊ क्या त।
रुमाल झिक्दिनु न।
ल ल, शङ्कर भनिदेऊ, शङ्कर भनिदेऊ।
हे शङ्कर उमा शङ्कर भन।
यिनलाई ह्याङ्की चाहिन्छ अरे क्या।
यिनको मुड अफ छ क्या, त्यही भएर।
सियान पुछिदिनु त ल, ल सियान पुछिदिनु। ओहो सियान पुछ्नु भयो है, ओहो सियान पुछ्नु भयो त्यो।
आजा।
तपाईँहरूले के लुटिन्छ भनेर।
पोज गरिदिनु के, यसरी फोटो खिचिदिनुमा आइज हाम्रो भनिदेऊ। यसरी पोज गर्दै यसरी।
हेलो।
के मम्मी
दाउ भयो।
यिनलाई कोरोना गनायो रे, कोरोना कोरोना गनायो रे, यिनलाई कोरोना कोरोना गनायो भन्छौ, कोरोना गनायो रे।
खै कस्तो गनायो?
ल म हजुर गराइदिन्छु, ल्याउनु हजुर गराइदिन्छु।
छ्या।
ओ माइजूसँग भान्जी रोएर मुख बिगारेर हैरान छ। माइजूले आइसक्रिम खुवाउने भनेर ल्याउनु भयो, दगुराउनु भएछ। बाबु लोटिन्छ तल आऊ त। हामी चाहिँ हेर्नु आज चाहिँ बजार बागलुङ आएको। म चाहिँ घरबाट माइत आएको एक महिना भयो। एक महिनामा चाहिँ बल्ल आज बजारतिर उक्लेको हेर्नु गाइज। त्यो चाहिँ अगाडि जाने मेरो भाउजू हो, भाउजूको भान्जी हो त्यो चाहिँ। अनि भाउजूको उसको नाम के अरे, भाउजू च्यानलको नाम यास के अरे, 3SR vlog. 3SR भ्लगलाई चाहिँ लाइक एन्ड सब्सक्राइब
अनि सेयर
सेयर गरिदिनु होला।
अनि घन्टीलाई
नयाँ होइन पुरानो साथीहरूले त गरिराख्नु भएको छ, तैपनि नयाँ आउने साथीहरूले चाहिँ लाइक सब्सक्राइब सेयर गर्न नबिर्सिनु होला। ल अब हामी चाहिँ यता छौँ।
आइसक्रिम किन्ने भाइ।
हामी देखाउनु कसरी हो, हामी चाहिँ देखेन नि त।
यसो त्यसलाई काट्ने, यसरी अगाडि सार्ने।
ल यो चाहिँ बजारमै आइपुग्नु लागिसक्यो अब हामी। छोरी टाटा गरिदिनु, छोरी टाटा गरिदिनु त।
बाई गरिदिनु, बाई।
काली देखिनु भएछ त, काली नै हुनुहुन्छ मेरो छोरी चाहिँ। म पनि काली नै छु कतिबाट।
बाबु
बाबु आऊ यता त बाबु। आइसक्रिम खाने रे कि यिनीहरूले, केटाकेटीहरूले आइसक्रिम खाने गरे। जाऊ तिमी पनि आइसक्रिम खान जाऊ है, जाऊ जाऊ माइजूसित आइसक्रिम खान जाऊ। ल जाऊ मेरो सानो पनि आइसक्रिम जाऊ, भित्र आइसक्रिम माग ल जाऊ। पसलमा आइसक्रिम किन्न गएँ। डब्बावाला छैन, डब्बावाला, डब्बावाला। नानु माइजूले आइसक्रिम किनेर दिनुभयो। छिछि बाबु के गरेको तिमीले? थै त्यति नगर, नखोला बहिनीको नखोल्देऊ है, अहिले नानामा खत्तम गराउँछिन् बहिनीले त। नगर साथमा समात्न देऊ स्यारन।
मास्क लाउने कि
लाउनु न, म त लाउँदिनँ, म अतासिन्छु।
पासै हिँड्नु अटासिन त म
म चाहिँ कोरोनाले छिटै लगेर जाने मान्छे हुँ के, त्यही भएर
ल्याउनु।
म चाहिँ लाउँदिनँ। ओहो मेरो छोरीले फेरि आइसक्रिम खाना त्यहाँ रेडी छिन् पछि। यी चक्लेट पनि लाउनुहोस्, नखोल्दिने भाउजू।
फेरि आयन उसलाई लिनु पा तिमीले।
Ice cream and guys.
क्रिम हेर्नु गाइस, हाम्रो मम्मीको च्यानल।
मम्मीको च्यानललाई लाइक, सब्सक्राइब अनि के अरे सेयर गरिदिनु होला।
कोपिला दिदी छैनन् क्या? खै यता नवीन सन्चै छ हौ? कोपिला आएको छैन हो? ए नानी आइसक्रिम खाइ क्या हौ? बाबु खै नि? बाबु आऊ। बजार चाहिँ सबै सुनसान नै छ है। कोरोना लाग्छ कि बजारलाई पनि। बोरिङ।
यो चाहिँ मेरो कलेज हो, मैले पढेको कलेज। भित्रबाट देखाउन पाएन, भित्र त खतरा दामी थियो के गर्नु। यो चाहिँ मेरो पढेको कलेज। छत्राक छुत्रुक मान्छेहरू हिँडिराख्नु भएको छ। अलिअलि पसलहरू पनि कुनै कुनै खोलेको रहेछ, खासै त्यस्तो सब खुलेको होइन। यो चाहिँ हस्पिटल बन्दै गरेको हस्पिटल हो। यो चाहिँ धौलागिरी अञ्चल हस्पिटल।
नानीको मात्र कपडा
अञ्चल हस्पिटल ठुलो भएछ अहिले त, पहिला पहिला सानो थियो के अरे, अन्त बडेमानको भएछ।
ल्याउनु नानी, म साथी नानी ल्याउनु म साथी।
भयो भयो। यो चाहिँ मूलद्वार हो हस्पिटल जाने।
नानी साइला
यहाँ चाहिँ पिच गर्न लागेको रहेछ कि बाटोलाई। अब चाहिँ म हजुरहरूलाई पढेको स्कुल देखाउन गइरहेको छु रे के। म 2 क्लासदेखि पढेको स्कुल हो। पहिला चाहिँ एकदम पुरानो थियो यो स्कुल। मैले एसएलसी दिएपछि बनाएको हो। अहिले एकदम ठुलो भएछ। उता अगाडि देखेको छ नि गेटभित्र, त्यो पनि हो। अनि अहिले चाहिँ बाटोहरू बनाउन लागेको रहेछ।
अहिले चाहिँ
हामी घर फर्किन लागेको। अनि हाम्रै भान्जी यहाँ सुतिछिन्, यसरी निदाइछिन् भान्जी।
मलाई दुःख भएछ हेर्नु गाइस,
बोक्ने झोला लिन
समातिनी भए आउनु क्यारे भन्ने क्या चाहिँ।
बिर्सेर नानीलाई समात्नु पऱ्यो। यसरी यता साइड आउनु न, गाडी आहा।
म त कति कालै टल्कियौँ।
म त काली छु कहाँ कन्साको गोरी छु त नि।
मेरो नानी त सुतेको नि, झोला बिर्सेर हेर्नु मलाई त यहाँ बिरक्तेर हिँड्नु जस्तो भयो।
अनि
झोला नानी बोक्ने
कपडा फोहोर गरेर अर्को कपडा लगाएर हिँड्नु छिन्। अनि
यिनी त यस्तै हो, यिनीलाई त यताउति हिँड्न परेपछि दुई जोडी कपडा त जाँदा एक जोडी आउँदा एक जोडी त हिँड्न नै पर्छ, नबस्ने गरेर हिँड्नु पनि क्या।
खाँदाखेरि फोहोर भइहाल्छ। अनि के अरे छामाको घर गएर चाहिँ हामीले छामालाई देखाएनौँ, किनभने क्यामेरामा अगाडि आउनु मान्नुहुन्न। अनि त्यही भएर हामीले चाहिँ छामाको घर गएर यस्तो भिडियो गराएनौँ। स्कुलको चाहिँ मैले थोरै गराएको छु। उतातिरबाट आउन पाएनौँ क्या, यतातिर कल्पना आइसक्नु रहेछ। अनि बाटो पनि अप्ठ्यारो बनाउन लागेको रहेछ, त्यही भएर। अनि अर्कोचोटि गयो भने चाहिँ राम्रोसँग सबै भिडियो गराएर आउनेछु।
मलाई काली नदेखाउनु त अलिक देखाउनु त।
अनि आजलाई चाहिँ मेरो भ्लग यहीँ एन्ड गर्छु। Bye bye, Tata.
Tata.